This is fake video, let's see this one.
भन्दा चाहिँ मलाई के लाग्दैन। यति हजुर पनि यो यति कुरा पनि थाहा पाएर पनि हजुर पनि कनेक्ट हुन्छ भने मसँग।
Hopefully like everything is solved right now, होइन, सबै कुरा सल्भ भइसकेको छ। But still there is like so much of people in social media, त्यहाँ चाहिँ क्लिपहरू धेरै स्टिल पनि भाइरल भइरहेको छ। बट त्यो चाहिँ अलिकति एकदमै नेगेटिभ भिडियो जुन चाहिँ रियलै होइन, त्यो चाहिँ बढी भाइरल भइरहेको छ। That's why I really wanted to say all the people, जज गर्नु छ गर्नु, बट होइन, एक्चुअल जुन चाहिँ रियल भिडियो त्यो हेरेर गर्नु। There is like so much of video which is going around, होइन, त्यो चाहिँ एक्चुअल त्यो रियल भिडियो हुँदै होइन। I think तपाईँ युट्युबमा गएर पनि there is like so much of channel, होइन, एक्चुअल च्यानल चाहिँ आयुजे जनता आयुजे लाइभ छ होइन, त्यहाँ गएर चाहिँ एक्चुअल हेर्नु, दुई तिन तिन दिनको लाइभको भिडियो हेर्नु, त्यहाँ चाहिँ खास उसले के भनेको हो होइन, आयुष भाइले के भनेको हो त्यो चाहिँ हेर्नुहोस्। But right now these are the videos which are like the fake videos. तपाईँ यही भिडियो हेर्नुहुन्छ, म इक्जाम्पलको साथ यो धेरै छ होइन, अनि त्यसपछि चाहिँ त्यो भिडियो टन्नै छ यो, अनि त्यसपछि यो चाहिँ भिडियो हेर्नुहोस् पहिला, अनि यो जुन मैले राखिदिइरहेको छु यो चाहिँ video, this is fake video, let's see this one.
भन्दा चाहिँ मलाई के लाग्दैन। यति हजुर पनि यो यति कुरा पनि थाहा पाएर पनि हजुर पनि कनेक्ट हुन्छ भने मसँग नजोडिँदा हुन्छ, मलाई आफ्नो भाइ नभन्दा हुन्छ, मलाई के लाग्दैन है। मलाई आफ्नो भाइ या बुहारी या मलाई आफ्नो छोरा मान्नुहुन्छ छोरा नभन्दा हुन्छ हजुरले पनि, यदि कनेक्टेड हुन्छ भने, इनकेस कुनैबाट मैले थाहा पाएँ भने यस्तो कुराहरू, किनकि मैले धेरै मान्छेहरूको अरू पनि यता कनेक्ट भएको मान्छेहरू पनि देखिरहेको छु नयाँ थरीको त्यो होइन। प्लिज है, यो कुरा ध्यान राख्नु होला हजुरले। यति भन्दाखेरि नि अझै बुझ्नुहुन्न भने पछि आफूले पछुताउने काम चाहिँ नगर्नु है।
ट्रु।
समयमै सबै कुराहरू थाहा भएर समयमै सबै कुराहरू।
सो एउटा भिडियो यो भयो, अर्को भिडियो हेर्नुहोस् अब।
मसँग अब कनेक्ट हुने काम नगर्नुहोस् र साथसाथ यो फ्यामिलीभित्र नि आफूलाई जोड्ने काम नगर्नुहोस्। पहिलेदेखि बाहिरदेखि थियो त्यो मान्छे, यता भित्र मनदेखि थिएन र अबदेखि चाहिँ मनदेखि पनि छैन र बाहिरदेखि पनि छैन त्यो मान्छे यता प्रेजेन्ट।
सो हेर्नुभयो नि, यो दुइटै भिडियो एक्चुअलमा एक्चुअल भिडियो हुँदै होइन।
बुझ्नुभयो नि? यो कुरा बुझ्नु।
यो आयुषको ममलाई थिँदै थिएन यो भिडियो होइन। This is like very old, यो 3 महिना पहिलाको भिडियो हो यो। तर चाहिँ यही भिडियो चाहिँ सामाजिक सञ्जालमा सबैतिर छ। अनि चाहिँ जे the thing is like it's not about right or wrong, it's just about clarifying। किनभने चाहिँ मान्छेलाई जजै गर्नु छ भने त साँचो भिडियोले जज गर्नुपर्छ नि त। बट धेरैजना मान्छेहरूले चाहिँ जुनले कतिजनाले भिडियो बनाइरहनु भएको छ, के भनेको यसले आमालाई कसरी बोल्न सक्छ, यस्तो बोल्न सक्छ, उस्तो बोल्न सक्छ भनेर चाहिँ सबैले बनाइरहेको छ। तर this is not a actual video। यो चाहिँ एकजना एउटा प्रब्लम भइरहेको थियो होइन, जो प्रब्लमको बारेमा कुरै नगरौँ होइन। There was like some people who did fraud होइन, अनि त्यसपछि चाहिँ भाइले चाहिँ उसलाई चाहिँ भनेको थियो यो भिडियो होइन, जे जे भनेछ उसलाई भनेको। बट अहिले चाहिँ क्लिपहरू राखेर चाहिँ यस्तो बनाइदिएको छ कि यो आमालाई भने जस्तो गरेर। नो नो नो, उसले यस्तो शब्द कहिले पनि आमालाई बोल्दा पनि बोल्दैन। I think nobody speaks like that to होइन our मम। अनि त्यसपछि चाहिँ त्यो भिडियो चाहिँ एकदमै एकदमै गलत हो। जस्ट टु क्ल्यारिफाई, सबैजनाले प्लिज यो भिडियो देख्नु भएको छ होइन, अनि समथिङ यस्तै टोनमा कुरा गरेर चाहिँ अडियो मात्रै राखेर अनि भिडियोहरू चाहिँ पुरै पोस्ट गरेको छ भने that's all fake. So that's why please guys, just be aware of real video होइन, अनि त्यसपछि फेक भिडियोज होइन, जे जे भनेको छ। किनभने कतिजनाले चाहिँ त्यही भिडियोको भरमा चाहिँ धेरैजनाले क्रिटिसाइज गर्नुभएको छ। किनभने क्रिटिसाइज गर्नु नै छ भने त अब एक्चुअल भिडियोमाबाट क्रिटिसाइज गर्नु पऱ्यो नि त। यस्तो यस्तो भिडियोबाट यो भिडियोमा एक्चुअलमा कमेन्ट हेर्ने हो भने सबैले हो यार आमालाई यस्तो के कसरी भन्न सक्छ, यस्तो मान्छे उस्तो मान्छे भनेर। सो प्रोभाब्ली लाइक सबैजनाले चाहिँ यो भिडियो हेर्नु भएको छ अनि यो भिडियो गरेर चाहिँ मान्छेले क्रिटिसाइज गर्नुभएको छ, which is totally wrong. So this videos, I really wanted to say that this videos are fake होइन। यो भिडियो चाहिँ पुरै अडियो राखेर मिलाएर, ट्यालेन्ट चाहिँ ट्यालेन्ट हो सबैजना होइन, बब्बालै ट्यालेन्ट हो, यसरी मिलाएर चाहिँ उनीहरूलाई जो बनाउने मान्छे छ तिनीहरूलाई पनि थाहा होला होइन, तिनीहरूलाई पनि थाहा छ। अनि there is like so much of आयुषकै पेजहरूबाट चाहिँ यस्तो यस्तो देख्न पाइएछ। बट त्यही त हो होइन, जो मान्छेले साथ सपोर्ट देखाए जस्तो गर्छ त्यही मान्छेले धोका दिए जस्तो कुरा हो होइन। But this is not a होइन real video guys, this is all fake videos. With due respect to all your judgment होइन, सबैजनाको जजमेन्टलाई एकदम रेस्पेक्ट गरिन्छ, because सबैजनालाई बोल्नु एकदम अधिकार हुन्छ। अभियसली सबैले भने जस्तो सोसियल मिडियामा भइरहेको छ भने सोसियल मिडियामा आफ्नो ओपिनियनहरू दिन राम्रो हो, दिन पनि पर्छ, because होइन घरको कुराहरू घरमै सल्भ गर्ने हो, बाहिर चाहिँ किन आएर भन्ने कुराहरू धेरैको हुन्छ हो, which is very right. तर चाहिँ जजै गर्नु छ भने त अब रियल रियल भिडियो हेरेर जज गर्नु पऱ्यो नि त होइन। यो फेक भिडियोज हेरेर मान्छेलाई जज गरेर ओपिनियन पास गर्नु that is also very wrong. So as I said already, यो भिडियोहरू चाहिँ जुन जुन जस्तै यही कपडा राखे लगाएको अथवा यही सिनारीमा बसेर केही भनेको भिडियोहरू देख्नुभयो नि, that all are fake. So hopefully तपाईँहरूलाई चाहिँ थाहा हुन्छ। अनि त्यसपछि चाहिँ यस्तो यस्तो भिडियोबाट चाहिँ हेरेर हो भने चाहिँ मान्छेले कमेन्ट गरेर चाहिँ ओहो यार यो त यस्तो भनेछ भने चाहिँ जज नगरिदिनु होला, because these videos are fake. उसको रियल भिडियो जुन छ, उसले चाहिँ त्यो रियल भिडियो आएको छ भने उसले एवाइजेको आफ्नै ब्रान्डको कपडा लगाएको छ। अनि त्यो लाइभ चाहिँ yes, whatever he has said, that's the real one, but यो क्लिपहरू जुन जुन अहिले रिसेन्टली भाइरल भइरहेको छ, त्यो चाहिँ एकदमै फेक हो। So just wanted to say that, hopefully, होइन? If you want to judge, see the real video and judge. Don't judge people by this fake video, होइन त? That was just info. Thank you.